दबाब भन्दा पनि अब रेस्पोन्सिबिलिटी हो होइन। अब एज अ नेसनल प्लेयर हौँ अथवा क्याप्टेन हौँ, अब त्योबाट कोच हौँ होइन, जे गरे पनि आखिरमा रेस्पोन्सिबिलिटी भनेको देशको लागि राम्रो गर्ने रेस्पोन्सिबिलिटी हो। त्यो जहिले पनि एउटै नै हुन्छ जस्तो लाग्छ होइन, जुनसुकै रोलमा भए पनि। र त्यही रोललाई मात्र अब रोलले भनौँ न, जुन कोचको रोलको हिसाबले अगाडि बढाएको छ त्यसैलाई नै निर्वाह गर्ने हो होइन। र यो अब कोचिङ अझ भन्ने हो भनेदेखि नेसनल लेभलमा अझ सजिलो जस्तो लाग्छ मलाई चाहिँ होइन। खालि म्यानेजमेन्ट अलिकति कसरी गर्नुपर्ने, उनीहरूलाई अब एउटा सेक्योर्ड एउटा स्टेट अफ माइन्ड पर्फर्मेन्सको लागि चाहिँ जुन स्टेट अफ माइन्ड छ त्यो दिनु आवश्यक हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि फेरि धेरैजना प्लेयर्सहरू अब प्रोफेसनली धेरै ठाउँमा खेलिसकेका छ, अब धेरै एक्सपिरियन्स पनि भइसकेको छ, उनीहरूलाई पनि थाहा छ कि के गर्नुपर्छ सिचुएसनमा। खालि त्यो सानसानो कुराहरूलाई रिकल गराउने होइन, उनीहरूलाई चाहिँ आफ्नो क्वालिटी टिममा कसरी के गर्न सकिन्छ, टिम भएर कसरी पर्फर्म गर्ने, अझ के हुनसक्छ जित्नको लागि आधारहरू। र त्योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको एज अ नेपाली जुन हामीले जहिले पनि एउटा लेगेसी क्यारी गरेका छौँ एज अ फाइटरको हिसाबले होइन, जुन क्यारेक्टर देखाउने गर्छौँ त्यो चाहिँ क्यारी गर्ने नै हो।
केही।